नमस्कार, कृषि मौसम सल्लाह बुलेटिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ बद्री गौतम। यस बुलेटिनमा हामी आगामी साताको मौसम कस्तो रहनेछ, त्यसले खेतीपातीमा कस्तो असर पार्न सक्छ र सम्भावित हानिबाट बाली तथा पशुपन्छी जोगाउन के के सावधानी अपनाउनु पर्छ भन्ने विषयमा जानकारी दिनेछौँ। सुरुमा यो साताको मौसम। आगामी साताभर देशभर पानी पर्ने मनसुनी प्रणाली सक्रिय रहने भएकाले अधिकांश क्षेत्रमा पानी पर्ने सम्भावना रहेको छ। साताको सुरुवातमा सामान्य पानी परे पनि मध्यदेखि मनसुन केही सक्रिय हुने भएकाले विशेष गरी पहाडी र हिमाली क्षेत्रमा पानी पर्ने क्रम बढ्ने सम्भावना रहेको छ। यदि तपाईँ हिमाली भेगमा बस्नुहुन्छ भने साताको सुरुमा अधिकांश क्षेत्रमा तथा मध्य र अन्त्यतिर विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका धेरै स्थानमा पानी र हिउँ पर्न सक्छ। यी प्रदेशका केही स्थानमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पानी र हिउँ पर्ने सम्भावना छ। पहाडी भूभागमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा साताभर धेरै स्थानमा पानी पर्ने अनुमान छ। कर्णाली र सुदूरपश्चिममा पनि मध्य र अन्त्यतिर वर्षा बढ्ने देखिएको छ। विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनीका केही स्थानमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना छ। तराई क्षेत्रमा पनि साताभर पानी पर्ने क्रम जारी रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीमा साताको मध्य र अन्त्यतिर वर्षा बढ्ने सम्भावना छ। यी प्रदेशका केही स्थानमा तथा सुदूरपश्चिमका एक दुई स्थानमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। धान बालीको माटोको उर्वरा शक्ति बढाउन हरियो मल एजोला प्रयोग गर्नुहोस्। एक कट्ठामा 20 र एक रोपनीमा 30 किलो एजोला प्रयोग गर्नुहोला। एजोला फस्टाउन दिन धान खेतमा कम्तीमा 10 दिनसम्म 5 देखि 10 सेन्टिमिटर पानी कायम राख्नुहोस् र पानीसँगै एजोला बगेर जान नदिनुहोस्। रोपेको धान खेतमा झारपात मार्न बिस्पाइरी बेग एक रोपनीमा 25 लिटर पानीमा 12 ml, एक कट्ठामा 17 लिटर पानीमा 8 ml घोलेर धान रोपेको 15 देखि 25 दिनभित्र माटोमा छिपछिपे पानी भएको अवस्थामा फ्लडफन नोजलको सहायताले स्प्रे गर्नुहोस्। जुनार तथा सुन्तलामा फल चुस्ने पुतली किराको प्रकोप हुन सक्ने भएकाले बगैँचाको नियमित अनुगमन र सरसफाइ गर्नुहोस्। झरेका फल सङ्कलन गरी नष्ट गर्नुहोस्। धुवाँ वा बत्तीको प्रयोगबाट किरा नियन्त्रण गर्नुहोस्। प्रकोप बढी भएमा 2 ml मालाथियन र 100 ग्राम सक्खर मिसाएको घोल छर्कनुहोस्। मध्य पहाडका कृषकहरूले भदौमा लगाउने आलुका लागि खुमल सेतो 3, खुमल रातो 4, खुफ्री ज्योति, डेजिरे, जनकदेव, खुमल उज्जवल, खुमल उपहार र खुमल विकास जातको बिउ समयमै जुगाड गर्नुहोस्। मध्य पहाडी जिल्लाहरूमा काउलीका अगौटे जातहरू silver cup 60, white top, super white top, Terai 1 र तराई 2 तथा खुमल ज्यापु काउलीको नर्सरी राख्नुहोस्। ब्याट राख्ने जग्गामा बेबिस्टिन 6 ग्राम प्रति लिटर पानीमा मिसाई बिउ राख्नु 3-4 दिन अगाडि माटोको उपचार गर्नुहोस्। झरी पर्ने समय भएकाले बेर्नालाई जोगाउन नर्सरीमा खर, पराल वा प्लास्टिकको छापो राख्नुहोस्। खुर्सानी बालीमा ढुसीको कारण बोट ओइलाउने रोग लाग्ने गरेमा पानी निकासको उचित प्रबन्ध गर्नुहोस्। रोगी बोटहरू हटाउनुहोस्। प्रकोप धेरै भएछ भने कपुरयुक्त विषादी 2 ग्राम 1 लिटर पानीमा मिसाएर 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक जरा र वरिपरिको माटो भिज्ने गरी छर्कनुहोस्। तयार भएको सयपत्री फुलको बेर्ना हारदेखि हार 50 सेन्टिमिटर र बोटदेखि बोट 40 देखि 50 सेन्टिमिटरको दूरीमा सार्नुहोस्। बर्सातको समयमा पशु चौपायालाई सर्पको टोकाइबाट जोगाउन गोठको बाहिरी भागमा वा कुना काप्चामा कार्बोलिक एसिड वा कडा गन्ध आउने फिनाइल छर्कनुहोस्। शङ्खे किराको प्रकोप भएको पानी जमेको ठाउँमा अथवा सिमसार क्षेत्रमा पशु चौपायालाई चराउन नलैजानुहोस्। त्यस्ता ठाउँबाट ल्याएको हरियो घाँसलाई घाममा ओइल्याएर मात्र खुवाउनुहोस्। माछाको दाना सफा, सुक्खा र हावा चल्ने ठाउँमा काठको फ्ल्याकमाथि भण्डारण गर्नुहोस्। चिसो वा चिस्यानयुक्त स्थानमा राखिएको दानामा ढुसी लाग्न सक्ने र त्यसले माछामा कलेजो सम्बन्धी रोग निम्त्याउन सक्ने भएकाले दानाको नियमित निरीक्षण गर्न पनि आग्रह गरिएको छ। हवस् त, आजको लागि यति नै। यहाँले सुन्नुभएको जानकारी बाहेक पनि कुनै समस्या वा जिज्ञासा अनि सुझाव भए स्क्रिनमा देखिएको नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ।
तपाईहरुको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।